हामी चाहिँ उताबाट अब यता सिफ्ट भयो। यस्तो चिसो छ, oh my God, यस्तो टेन्टमा छौँ है। ल दाइ, ल दाइ, ल thank you. ल सुकेटार यो ब्रोलाई पिकअप गर्नु लाग्यो। हेलो ब्रो, के छ? ठिक छ? पैसा कमाएको छैन, पैसा लगानी गरिरहेको छु। ठुक्क बिरालो बाटो काट्यो, अब केही छैन, यस्तै छ जिन्दगी। थरी थरीको बाइकहरू छ हामीसँग, रिजनेबल प्राइसमा एभाइलेबल छ होइन। सो तपाईँहरू आउनुहोस्, बाइकहरू लिएर जानुहोस्, के छ र हाम्रै त हो नि होइन। अनि स्टिकरहरू, अब तपाईँहरूलाई बाइक मोडिफाई गर्न मन छ, स्टिकरहरू हाल्न मन छ बाइकमा भन्यो भने हामीले उपलब्ध गराइ। सो हेलो नमस्कार सबैलाई, सुनिन सकिरहेको तपाईँ भ्लग। अहिले चाहिँ हामी फिदिम
ठकुरी गाइस, अहिले हामी ठकुरी
ल अब होइन क्या चुडाकन पखाउन।
ल गाइस,
अब चाहिँ हामी केटाहरूलाई पुऱ्याइदिनु लाग्यो होइन। हामी कहाँ जाँदैछौँ चाहिँ? दमक जाँदैछ। मलाई चाहिँ अब दाइले जबरजस्ती राख्नुभयो, मैले केही बोली टार्न सक्दिनँ, बोल्न सक्दिनँ है। अब हामी जाँदैछौँ, सो उनीहरूलाई चाहिँ आधी बाटोसम्म पुऱ्याइदिन्छौँ। So let's go.
A few moments later.
ल दाइ, ल दाइ, ल thank you. ल भोलि भेटिन्छ। यहाँबाट म कहाँ सिधै जाने होइन? अँ त्यही बाटो हो। ल ल दाइ, ल यति हाल्नुपर्छ यार, पहिला पेट्रोल चाहिँ फुल हाल्नुपर्छ यार। अनलाइन हाल्छु नि त्यो हाल्यो भने फुल हालौँ। अब यात्रा चाहिँ पाथिभरा माथिसम्म हो। आज चाहिँ अब त्यहाँ माथिल्लो फेदीसम्म गएर बस्छु। ताप्लेजुङ जाने बाटो अहिले पनि बनाएको रहन्छ, जस्ताको त्यसै छ। अहिले चाहिँ ठ्याक्कै 3:30 भयो होला है। म चाहिँ जाँदैछु पाथिभरा, ठुलो पाथिभरा है गाइज। के छ र आफ्नै त तरिकामा। सो यो खोला चाहिँ अस्तिको बाढी पहिरोले बगाएको थियो होइन। अनि यहाँ माथिको यहाँ बाटो थियो नि त, सबै बाटो बगाएको थियो, अहिलेसम्म बनाएको रहन्छ यार। अनि मान्छेहरूले यही तलकै बाटोलाई चाहिँ युज गरिरहेको रहेछ अहिले चाहिँ होइन। मान्छेहरूले चाहिँ तलको बाटोलाई युज गरिरहेको रहेछ। ओहो ट्रक आयो, यो तलको बाटोले युज गरिरहेको रहेछ कि, खोलै खोला जाने रहेछ, फेदै फेद। अनि त्यहाँबाट यसो टर्निङ हुँदो रहेछ। ठिक छ त, बनाउनु त थुप्रै टाइम लाउँछ होला यार। ठुल्ठुलो ट्रक आयो त एक्लै है। Solo ride, solo ride, this is solo ride, okay guys. तर सोलो राइडमा छुट्टै मजा छ नि त होइन। जहाँ भने ती रोक्न पाइयो, जे भने त्यही भिडियो खिच्न पाइयो, के के हो कुरा। ल हेर, यस्तो दामी छ। 3-4 चोटि हुन लागिसक्यो यार यो बाटो हिँडेको, धेरैचोटि भइसक्यो नि। ठिक छ त, राम्रो छ त, के छ र आफ्नै त हो नि। ओए त्यो माथिको बाटो चाहिँ बन्द गरिदिएछ है। अब यो खोलाको फेद हो यार, पानी पऱ्यो भने त बाढी आउँछ त है। कस्तो मुला, म उल्टो बाटो त आइनँ नि। ल फक रहेछ नि त बाटो त यार, हेर त। जुत्ताको ढोक्दिन टोपी, मान्छेको ढोक्दिन टोपी हुने भयो यार। 2 घन्टा मात्रै माथि हो भन्थ्यो क्या अरे। फेरि पछाडिको सकेको पूर्व आउँदा चाहिँ जहिले सक जान्छ यार मेरो बाइकहरूको, जहिले क्या जहिले। एक्सपोसको जान्छ, यो लिएर आयो यसकै जान्छ। महाकसम के हो यस्तो, किन हो यस्तो हुने मलाई चाहिँ। यहाँबाट चाहिँ खासमा मेन रोड हो, अहिले त बन्द गरिदिएको कि। यहाँबाट चाहिँ हो कि मेन रोड। डेन्जर छ नि नेपालको रोडहरू। अब यस्तो राम्रो ठाउँ आइयो होइन, अनि मलाई चाहिँ जिन्दगीको कुरा गर्नु मन लाग्यो क्या। What is life भनेर, लाइफ भनेको केही पनि होइन क्या। तपाईँहरू जसरी बाँच्नु भइरहेछ नि अहिले, लाइफ भनेको त्यो नै हो क्या। कहिले तल कहिले माथि क्या, कहिले उचाप कहिले चढाव हुन्छ क्या जिन्दगीमा क्या। कहिले एकदम तल खसिन्छ, कहिले लास्ट हाइपमा आइन्छ होइन। जिन्दगी भनेको यही रहेछ क्या, यात्रा रहेछ क्या खासमा। अब अहिले म यात्रा घुमिरहेको छु, हिँडिरहेको छु नि होइन, मैले जे काम गरिरहेको छु जिन्दगी त्यही हो के। अब हामीले जिन्दगीलाई कस्तो बनाउँछौँ भन्ने कुरा चाहिँ हामीमा फरक पर्छ है। फेरि त्यो चाहिँ हामीमा फरक पर्छ। मैले मेरो जिन्दगी कस्तो बनाउने भन्ने कुरा चाहिँ त्यो ममा डिपेन्ड हुन्छ है। राम्रो बनाउने, नराम्रो बनाउने, गलत बनाउने, मान्छेको नजरमा आफूले आफूलाई कस्तो देखाउने, त्यो ममा भर पर्छ है। है मेरो क्यारेक्टरमा भर पर्छ है। मान्छेहरूले त्यत्तिकै पनि जज गर्छ है। अब पहिला पहिला मलाई कति कतिपय मान्छेहरूले कसरी जज गर्थ्यो, ए पैसा नभएको योसँग पैसा छैन, यो गरिब छ भन्थ्यो। मसँग आज लगभग ड्युक बाइक मसँग तिनवटा दुईवटा त हराइरहेछ होइन। अब टोटल बाइक गरेर मसँग अहिले 12-15वटा बाइक छ। मेरो रेन्टल सर्भिस छ, तपाईँहरूलाई पनि थाहा छ। मैले कति भ्लगमा पनि भनिरहेको हुन्छु, तपाईँहरू आउनुहोस्, यही भ्लग हेरेर आउनुभयो भने तपाईँहरूलाई छुट्टै डिस्काउन्ट हुन्छ, राम्रो डिस्काउन्ट हुन्छ है। तपाईँहरू आउन चाहिँ आइदिनु होला। बाइकहरू रेन्टमा छ भने हामीसँग ड्युक छ, भित्री छ, एनएस छ, बाइकहरू थरी थरीको बाइकहरू छ हामीसँग, रिजनेबल प्राइसमा एभाइलेबल छ होइन। सो तपाईँहरू आउनुहोस्, बाइकहरू लिएर जानुहोस्, के छ र आफ्नै त हो नि होइन। अनि स्टिकरहरू, अब तपाईँहरूलाई बाइक मोडिफाई गर्न मन छ, स्टिकरहरू हाल्न मन छ बाइकमा भन्यो भने हामीले उपलब्ध गराइदिन्छौँ। हाम्रो पसलमा अहिले बाइक स्टिकर हाउस पनि खोलेको छु, Thakur rental service plus Thakur rental service bike modification and sticker house हो क्या हाम्रो चाहिँ। रेन्टमा पनि पाइन्छ, अब सर्भिसिङ पनि गर्न पाउनुभयो तपाईँहरूले होइन। त्यो सर्भिसिङ पनि गर्नु पाउनुभयो, रेन्टल पनि भयो, अनि स्टिकरहरू ग्राफिकहरू हाल्ने, अनि कस्तो बाइक कस्तो बनाउने मोडिफिकेसनहरू पनि हुन्छ है हाम्रोमा। सो तपाईँहरू आउनु सक्नुहुन्छ ढुक्क मजाले। डिस्काउन्ट टेकुभन्दा धेरै डिस्काउन्टमा मिलाएर दिएको छु अहिले मैले। जस्ट ढुक्क भएर आउनु सक्नुहुन्छ है तपाईँहरू। तपाईँहरू आँखा चिम्लेर आउन सक्नुहुन्छ, एकदम राम्रो रेटमा मिलाएर, सस्तो र भरपर्दो ठकुर रेन्टल सर्भिस त हजुरहरूलाई थाहा नै छ होइन। तपाईँहरू आउनु सक्नुहुन्छ। टक्क सरहरूले मलाई कसरी हेर्नुभयो। सो टक्क लाएर आउनुहोस्, मजाले मिल्छ के, प्राइसको त चिन्तै गर्नु पर्दैन तपाईँहरूले है। ढुक्क मिल्छ, आनन्दले जाने हो। आज अब माथि पाथी भएर गएर बस्नुपर्ने छ म चाहिँ। यो बाइक पनि रेन्टलकै बाइक हो, टक्क लाएर लिएर आइरहेको छु। अब यो जाने बित्तिकै यसको कोन सोन सबै बनाउनु पर्छ। पछाडिको सक्गाह आउँदा आउँदै मैले चलाएको तरिकै भएन क्या, म एकदम रसमा हिँडेँ नि त, त्यो रिजनले पछाडिको सक गयो। ठिकै छ, केही छैन, बनाइन्छ नभए फेरिन्छ होइन। के छ र, आफ्नै त हो नि गाइज। यो जिन्दगी भने यस्तै हो, उतार चढाव हुन्छ। अनि मैले एउटा विस गरेको थिएँ, विसहरू पनि पुरा हुन्छ है, त्यो आफूले आँट्नुपर्छ। अब म अहिले एकदम मान्छेहरूले चाहिँ ठकुरले वाइल पैसा कमाएर भन्ने सोचिरह होला, अब त्यो चाहिँ एकदम झुटो हो, त्यो चाहिँ फेक हो है। पैसा कमाएको छैन, पैसा लगानी गरिरहेको छु। ठुक्क बिरालो बाटो काट्यो, अब केही छैन, यस्तै छ जिन्दगी, केही भएन। अब काटे पनि यहाँ माथिबाट पनि बाटो थियो नि, अफरोडिङ, ठिक छ, बिरालो बाटो काट्यो, अब केही पनि हुँदैन। त्यो पनि सोचमा परिवर्तन हुन्छ है, अब परिवर्तन लिएर आउनुपर्छ है। अब मैले भने नि हरेक कुरा के, हरेक कुरा सोचमा परिवर्तन हुनु पऱ्यो क्या। मेरो पनि परिवर्तन अझै भएको छैन, म पनि गर्न ट्राई गर्दैछु होइन। मैले भनेको चाहिँ मेन भनेको जातभात छुवाछुत चाहिँ नलिएर आउन। छुवाछुत पनि हटिसकेको छ टोटल्ली होइन, टोटल्ली त छैन कि अलिअलि हटिसकेको छ, अझै हटाउनुपर्छ हामीले, छुवाछुत पनि ल्याउनु भएन होइन। हामीबाट अबको जेनेरेसनबाट स्टार्ट गर्नु पऱ्यो क्या हामीले। अबको जेनेरेसन को को छ होइन, हाम्रो जेनेरेसन भनेको मेरो छोराबाट चाहिँ मैले सिकाउनु पऱ्यो क्या, मेरो बाउआमाबाट होइन कि हजुरआमा हजुरआमा, मेरो ड्याडी मम्मी त मेरो छोराको लागि त हजुरआमा हजुरबा भयो नि त होइन। मेरो छोरालाई मैले सिकाउने हो क्या अब भोलिको दिनमा, है बाबु छुवाछुत छैन है, जसलाई बिगारे नि गर है बाबु, केही पनि फरक पर्दैन भनेर मैले सिकाउने हो क्या मेरो छोरालाई। अब हाम्रो मम्मी ड्याडी भनेको लास्ट जेनेरेसन हो होइन। कस्तो लास्ट जेनेरेसन भन्नुहुन्छ भन्दाखेरि मोबाइल फोन बिना होइन, ऊ बेलामा मोबाइल फोन बिना हुर्केर आउनु भएको हाम्रो मम्मी ड्याडी। अब अहिलेको बच्चाहरूलाई हामीलाई के छ, मोबाइल लिएरै हुर्किरहेको छौँ, हामीलाई सब कुरा थाहा छ, नलेज छ होइन, टेक्नोलोजीको कुराहरू सबै थाहा छ होइन त। अब हाम्रो छोराहरू अब अहिलेको बच्चाहरू सबले जन्मिने बित्तिकै फोन, ए भात खाँदिनँ भने लै लै बाबु लै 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 बाबु लै लै, अनि त्यो के अरे यो my honey bun सोकपन यम्पी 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 यो my curie पाई भनेर त्यसरी भात खानिदिनुपर्छ हो कि होइन आजकलको बच्चाहरूलाई। हो त्यही भएर जेनेरेसन चेन्ज छ। हाम्रो मम्मी ड्याडी लास्ट जेनेरेसन हो, मोबाइल सोबाइल मोबाइल फोन नचलाइकन आउनुभएको लास्ट जेनेरेसन हो। बल्ल यहाँ आइएछ यार, अझै छ त यार, थुप्रो छ त यार, आमै लास्ट जेनेरेसन हो। त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ के छ आफ्नै त हो नि तरिकामा होइन। अब अरू भने त यस्तै हो, त्यो चेन्ज चाहिँ गर्नुपर्छ, हामीबाट सुरु गरौँ न। अनि अब यो राम्रो लिडर चाहिएको छ हामीलाई, राजै आए पनि भइहाल्यो, राजा आयो भने एक मैले भन्दा हुन्छु एक लौटीले खाने हो राजा आयो भने होइन, राजा आएन भने ताल त्यही हो गाई। अब चाहिँ हामी ताप्लेजुङ आइसक्यो जस्तो लाग्यो। यहाँबाट चाहिँ ताप्लेजुङ जिल्ला हामी भिजिट, ल यहाँबाट ताप्लेजुङ छिर्यो हामी। म माथिबाट जस्तो लाग्छ, माथि हो कि तलबाट हो जाने चाहिँ। सहरमा धुवा धुलो खुदाई हुनु न त यार, खोइ त यहाँ बस्छौँ एकछिन हामी। सो हामी चाहिँ अब जाने कुरा भयो होइन, जाने प्लान भयो। अनि हाम्रो फर अलबाट चाहिँ हाम्रो मुकेश दाईलाई thank you so much. अनि मुकेश दाईले भनेर मुकेश दाईको भाइले हाम्रो ब्रदरहरूले चाहिँ एकजना ब्रो मलाई माथिको लागि बस्नुको लागि मिलाइदिनुहुन्छ, किनकि म सोलो आएको थिएँ नि त, त्यो मिलाइदिनुहुन्छ अरे। सो अब यहाँबाट जानुपर्छ के छ र आफ्नै तरिकामा। अनि आज चाहिँ अब ठुलो फेदी जाने प्लान छ। अब राति कति बज्छ हेरौँ, 8-9 बज्छ होला मेरो विचारमा। Let's see के हुन्छ। सो अब चाहिँ माथि ताप्लेजुङ पाथी भएर चढ्दैछौँ हामी। खानेपानी रहेछ ताप्लेजुङको यार, यहाँ ताप्लेजुङको खानेपानी। जोस् यहाँबाट चाहिँ हामी आज ठुलो फेदी बस्छौँ। ठुलो फेदीमा चाहिँ ठुलो फेदीबाट जम्मा 2-3 घन्टा लाग्छ अरे हिँडेर जानलाई। अब आज ठुलो फेदी भनेपछि हामी त्यो बाइक राखेर ठुलो फेदी जाँदा 2 घन्टा हिँड्नुपर्छ अरे है। अब लम लम परेर हिँड्यो भने जम्मा 1.5 घन्टा अरे भन्ने कुरो आएको छ। Let's see के हुन्छ होइन। जो वेदर चाहिँ अब अहिले भनिरहेको छु त एयर पोल्युसनले गरेर खत्तम भयो कि, वेदरहरू सबै खत्तमै भएको छ है, खत्तम भएको छ खत्तम। जोस् यिनीहरू चाहिँ अफरोड फुल थियो कि, खतरा पिच बनाएछ हौ। 7 वर्ष अगाडि आएको थिएँ नि त म ड्याडीसँग। ड्याडी केदार अङ्कल हाम्रो जो सबै ड्याडीको साथीहरू आएको थियो कि, अनि अब चिसो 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 हावा चल्यो है। त्यतिखेर त फुल अफरोड थियो। ए यस्तो पानी यहाँ त अनि शीत पनि झरिरहन्छ नि त, वेदर राम्रो भने शीत झरिरहने। ए फोर will, अब यो बोलेरोहरूको त four double cab four विलरहरू हुन्छ नि त, अनि फोर will झारेर अनि यस्तो यो यस्तोमा नि खतरा गरी चलाएको थियो क्या आम्बो, मलाई याद छ कि। त्यतिखेर म भ्लग बनाउँथेँ नि, तर अपलोड चाहिँ गर्दिनँ थिएँ। सो हामी चाहिँ सुकेटार यो ब्रोलाई पिकअप गर्नु लाग्यो। हेलो ब्रो, के छ, ठिक छ? ल जाउँ, लु बस बस। ल ब्रो thank you है। ल ल चिलमा जाउँ न होइन दाजुभाइ, टक्क लाएर आनन्दले जाउँ।
तपाईँहरूले सोचेकै थिइनँ
हो र भोलि बिहानै मन्दिर जानु हामी भोलि होइन, म भोलि यहाँबाट सिधै काठमाडौँ जाने प्लानिङ छ कि 2 बजे गएर बिहानको 2 बजे उठेर गयो भने कतिखेर पुग्छ बाबु?
हजुर। मन्दिर
अँ भोटेको पनि पाउँछ यतातिर,
लगभग 1 घन्टा जतिमा पुगिन्छ होला माथि ठुलोफेदीदेखि।
हामी त पुगिन्छ है। 1 घन्टा त होइन होला हौ भाइ, 2 घन्टा 3 घन्टा भन्दै थियो केटाहरूले, 2 घन्टा 3 घन्टा भन्दै थियो।
हजुर।
अँध्यारो पो हुन लाग्यो त यार।
होइन त, अँध्यारोमा हिँड्यो भने बाटो यो क्रस भएको थाहा हुँदैन।
ए हो, अँध्यारोमा हिँड्नु हुँदैन?
होइन, अँध्यारोमा हिँड्यो भने चाहिँ बाटो कस्तो के भन्छ यो क्रस भएको थाहै हुँदैन क्या, अलिक कतिखेर कहाँ पुग्यो थाहा हुँदैन नि त।
अँ
बाटो सजिलै क्रस भएको जस्तो हुन्छ।
ए अँध्यारोमा हिँड्ने हो हिँड्न चाहिँ, सबैजना अँध्यारोमा हिँड्छ है।
हजुर, अँध्यारोमा। ए आज बनिरहेको छ माथि।
जाउँ अब टक्क। अलिअलि एडभेन्चर नभएको त के मजा होइन, अलिअलि यस्तो बाटो त चाहियो नि। अझ डर बाइक भए त अहिले कम मजा आउँथ्यो कुदाउनलाई। अलिअलि यस्तो यो यस्तो चिप्लो बाटो चाहिन्छ क्या, यस्तो बाटो नभइकन मजा पनि छैन नि त बाइक चलाउनुको। बाइक कहाँ राख्ने हो हामी? यो चाहिँ मन्दिर अस्ति नै त हामी यहीँ बस्यो त नि।
यहाँनिर धेरै मान्छेलाई बोलियो।
कहाँ यहाँनिर कहाँ भन त,
म भन्छु ल, यहाँ दानु कुदाइमा राख्नु।
ल खै कुरा गर त, कहाँ यहीँ राखिदिउँ?
98 65 भयो।
सो यता चाहिँ it's really cold, उफ गाह्रो छ, बत्ती पनि छैन, अन्धकार होइन त भाइ, अन्धकारमा होइन त। भाइ चाहिँ मलाई हेल्प गर्दैछ, thank you मेरो भाइलाई। हामी चाहिँ दाजुभाइ अब आज बस्छौँ, जान्छ अगाडि बाटै देखिन यार। फाइनल ठुलो फेदी, अनि तातो पानी लिँदै है हामी चाहिँ, भाइ म तातो पानी लिँदैछौँ है। म चाहिँ एप्स हान्न लागेको दाजुभाइ टक्क। म चाहिँ खानाको रिभ्यू दिन गइरहेको छु। घरमा मम्मी घरमा मम्मी यो भएन, मम्मी त्यो भएन, साग खाँदिनँ म, आलु खाँदिनँ, मलाई मिठो मासु भात चाहिन्छ भन्ने मान्छे म। आज हेर त थपी थपी दुई थाल खाएँ होइन, के हो भाइ, एकदम मिठो लाग्यो होइन। हामी थकेर आएर पनि होला, राम्रो छ यहाँको। यो होटलको नाम के हो? सिक्किम। सिक्किम होटलमा चाहिँ हामीले खाना खाएर अब भोलि बिहान चाहिँ 2 बजे अब रुम छैन अरे, रुम नभएपछि हामी चाहिँ म चाहिँ यहाँ सुत्न लागिरहेको छु, भाइ उता सुत्छ अरे, म यहाँ सुत्छु। त्यही अलिअलि गाह्रो हुँदो रहेछ यो के अरे मान्छेहरू धेरै आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, प्याक हुँदो रहेछ। सो प्रि बुकिङ गरेर आउनुपर्ने हुँदो रहेछ, मैले चाहिँ प्रि बुकिङ गरेको थिएन नि त, त्यही भएर हामी यहाँ सुत्छौँ। सो अहिले चाहिँ भेटौँ है त।
सो हामी चाहिँ उताबाट अब यता सिफ्ट भयो। यस्तो चिसो छ, ओ my God, यस्तो टेन्टमा छौँ है। फकिङ कोल्ड म्यान, यस्तो कोल्ड छ। भोलि बिहानै 2 बजी उठेर हिँड्नुपर्छ, अब सुत्न लाग्यो। सो त्यो bye bye, love you all, see in the next vlog, peace.